आजदेखि हाम्रो सेकेन्ड पेपरको इलेक्ट्रिकल सेकेन्ड पेपरको क्लास हुन गइरहेछ हैन। सो सबैजना यहाँ इलेक्ट्रिकलकै हुनुहुन्छ भन्ने मैले एजुम्सन गरेर क्लासलाई अगाडि बढाउँ हैन। आज चाहिँ हाम्रो ओरिएन्टेसन क्लास भएको हुनाले आज हामी खासै कोर्समा भन्दा पनि अब हामी कसरी पढ्ने हैन, तपाईहरुलाई कसरी पढ्दाखेरि सजिलो हुन्छ, सिलेबस ओरिएन्टेड हैन कुराहरू आज हामी गर्नेछौँ। सो पहिला सुरु एकैछिन म तपाईहरुलाई स्क्रिन सेयर गर्छु है।
ल, सरले स्क्रिन सेयर गर्दै हुनुहुन्छ। तपाईहरुले व्हाट्सएपमा मेसेज गर्दाखेरि तपाईहरुले चाहिँ डाइरेक्ट रमन सरलाई मेसेज पठाउँदा हुन्छ है।
स्क्रिन सेयर भएको छ है।
हजुर सर, ठिक छ सर, फुल स्क्रिन गरिदिनु भयो हुन्छ।
ल, अब मेरो इन्ट्रोडक्सन दिनुपर्दाखेरि म रमण यादव, इलेक्ट्रिकल इन्जिनियर। अहिले चाहिँ म नेपाल विद्युत प्राधिकरणमै कार्यरत छु हैन। सो अब तपाईहरुलाई झन् सजिलो हैन, अब विद्युत प्राधिकरणमा आउँदाखेरि के कस्तो भोगाइहरू जुन प्र्याक्टिकल कुराहरू छ हैन, अब थ्योरिटिकल त हामीले धेरै कुराहरू पढाएका छौँ, तर अब फिल्डमै गइसके पछाडि हैन, विद्युत प्राधिकरणमै छिरिसके पछाडि अब के कस्ता खालका कामहरू गर्नुपर्छ एज अ सुपरभाइजर भन्ने कुराहरू पनि गरौँला हैन। र सबभन्दा पहिले सुरु तपाईँले अब इक्जाम दिनको लागि सिलेबस हामीले के के पढ्नुपर्ने छ त हैन, सेकेन्ड पेपरको लागि। फर्स्ट पेपर त अब अरू सरहरूले पढाइराख्नु भएको छ होला हैन, पढाइराख्नु भएको छ। अब सेकेन्ड पेपरमा के के पढ्नुपर्छ, कति पढ्ने हैन, कसरी पढ्ने। अब हाम्रो इक्जाम भनेको त्यही वैशाख जेठतिर हुने कुराहरू छ हैन। सो तबसम्ममा हामीले कोर्स भ्याएर रिभिजन गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू हेर्नुपर्ने हुन्छ हैन। सो अब यहाँ भएका जस्तै हेरौँ है त। अब सेकेन्ड पेपरमा हामीले पढ्नुपर्ने भनेको चाहिँ 100 मार्क्सको हो। 100 मार्क्सको इक्जाममा अब तपाईँहरूलाई चाहिँ सर्ट क्वेसन र लङ क्वेसन आउने हो। सर्ट क्वेसन चाहिँ 5 मार्क्सको हुन्छ भने लङ क्वेसन 10 मार्क्सको हुन्छ है। लङ क्वेसन चाहिँ 4वटा आउँछ भने सर्ट क्वेसन हामीलाई 12वटा आउने हो। तपाईँलाई टाइम चाहिँ 2.5 घन्टा हुन्छ हैन। यहाँ चाहिँ सेकेन्ड पेपरबाट जस्ट लेख्ने मात्रै, मतलब सब्जेक्टिभ टाइपको क्वेसनहरू मात्रै आउँछ है। तपाईँलाई यहाँबाट अब्जेक्टिभ आउँदैन। अब्जेक्टिभ भनेको फर्स्ट पेपरमा मात्रै आउने हो हैन। फर्स्ट पेपर पनि तपाईँहरूको अब 100 मार्क्सकै हुन्छ अनि त्यतातिर नजाउँ। अब यहाँ चाहिँ सेकेन्ड पेपरमा चाहिँ हामी पढ्ने कुराहरू चाहिँ यहाँबाट हेरौँ है त। फर्स्टमा चाहिँ हाम्रो फन्डामेन्टल। फन्डामेन्टलमा अब हामीले पढ्ने भनेको त्यही रेसिस्टर, इन्डक्टर, बेसिक कुराहरू जुन हामीले बेसिक इलेक्ट्रिकलमा पढ्छौँ हैन, त्यो कुराहरू यहाँ पढ्नुपर्ने हुन्छ। रेसिस्टेन्स, इन्डक्टेन्स, क्यापेसिटेन्सका कुराहरू भयो हैन। अनि त्यस पछाडि रेसिस्टेन्स इन सिरिज प्यारलल कम्बिनेसनको कुरा हैन, किर्चफ्स ल, भोल्टेज ल भयो हैन, किर्चफ्स ल अनि ओहम्स ल। किर्चफ्स लमा पनि अब दुईटा Kirchhoff's voltage law, Kirchhoff's current law भनेर छ हैन। त्यस पछाडि अल्टरनेटिङ करेन्ट फन्डामेन्टल्स भनेर छ है। यी कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यस पछाडि heating effect of electrical current भनेर छ हैन।
हजुरको फुल स्क्रिन देखिया छैन, अब स्केप गरेर गरिदिनु भयो हुन्छ होला। नेक्स्ट स्लाइड भएको छैन।
नेक्स्ट भएको छैन।
हजुर, त्यो स्केप गरेर फेरि एकचोटि गरिदिनु।
ए ओके ओके ओके, अब देखियो,
अहिले ठिक छ सर।
ए ल ठिक छ। अब यसमा चाहिँ रेसिस्टर, इन्डक्टर, क्यापेसिटरको कुराहरू हैन, अनि त्यस्तै गरी ओहम्स ल, किर्चफ्स ल। यहाँबाट अब हाम्रो यो फर्स्ट च्याप्टरबाट चाहिँ ओहम्स ल र किर्चफ्स ल एकदम इम्पोर्टेन्ट छ है। यहाँबाट क्वेसनहरू अब रिपिटली प्रत्येक वर्ष जस्तै आइरहेको छ किर्चफ्स लबाट, ओहम्स लबाट हैन। सो यो फर्स्ट च्याप्टरको 1.3 भनेको मोस्ट इम्पोर्टेन्ट टपिक पनि हो है। अनि त्यस पछाडि अर्को छ तपाईँलाई heating effect of electrical current है, अनि general norms of system voltage regulation. यो अब विद्युत प्राधिकरणको नियमावलीमा पनि हेर्न सक्नुहुन्छ, त्यो नियमअनुसार कति छ भोल्टेजको फ्लक्चुएसन कतिसम्म हामीले कन्सिडर गर्छौँ, अनि त्यस्तै गरी फ्रिक्वेन्सीको कति गर्छौँ भन्ने कुराहरू यहाँ हेर्ने हो।
त्यस्तै गरी अब सेकेन्ड च्याप्टर है। सेकेन्ड च्याप्टर भनेको इलेक्ट्रिकल मेसिन। यो भनेको सबभन्दा लेन्थी च्याप्टर हो होइन, धेरै पढ्नुपर्ने कुराहरू छ यहाँ र यहाँबाट हाम्रो सर्ट क्वेसन लङ क्वेसन दुइटै आउँछ है। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर हो तपाईँहरूको लागि। अब यहाँ चाहिँ हामीले पढ्नुपर्ने कुराहरू जस्तै कि मेसिनमा अब के के छ त हाम्रो, ट्रान्सफर्मर हुन्छ होइन, त्यस पछाडि डिसी मेसिन हुन्छ, एसी मेसिन हुन्छ। एसीमा पनि अब सिन्क्रोनस एसिन्क्रोनस भनेर हुन्छ होइन। सिन्क्रोनसमा पनि अब जेनेरेटर मोटर भनेर छुट्टै हुन्छ। त्यस्तै गरी एसिन्क्रोनसमा पनि अब जेनेरेटर मोटर भनेर छुट्टै हुन्छ होइन। अब मोटरमा पनि डिफ्रेन्ट टाइपको हुन्छ, जस्तै कि स्क्वेरल केज भयो होइन, अनि त्यस्तै गरी वान टाइप हुन्छ। त्यो ती कुराहरू हामीले डिटेलमा यहाँ पढ्नेछौँ है। अब डिसी यहाँ हामीले पढ्नुपर्ने कुराहरू ल हेरौँ है त। जस्तै कि 2.1मा डिसी जेनेरेटर भनेर छ। अब यसको वर्किङ प्रिन्सिपल, इएमएफ इक्वेसनको डेरिभेसनदेखि लिएर होइन, अब लोड क्यारेक्टरिस्टिक कस्तो हुन्छ र लसेस र इफिसियन्सी कति हुन्छ डिसी जेनेरेटरको। त्यस्तै गरी मोटरमा पनि सेम तिनै कुराहरू पढ्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी सिन्क्रोनस जेनेरेटर। अब सिन्क्रोनस जेनेरेटर हाम्रो जेनरली युज हुने भनेको चाहिँ हाइड्रो पावरमा हो होइन। त्यसको लागि अब वर्किङ प्रिन्सिपल सेम कुराहरू पढ्नुपर्ने हुन्छ होइन। जस्तै डिसीमा हामीले इएमएफ इक्वेसनहरू पढाएको हुन्छ, ती कुराहरू यहाँ पनि अब सर्टेन डिफ्रेन्स होला होइन। पढ्दाखेरि अब हामी डेराइभ गर्दाखेरि हामी थाहा भइहाल्छ यो कुराहरू। त्यस्तै गरी अब थ्री फेज इन्डक्सन मोटर छ, सिङ्गल फेज इन्डक्सन मोटर पढ्नुपर्छ होइन। अब ट्रान्सफर्मरको कुराहरू भयो, ट्रान्सफर्मरमा अब लसेस होइन, अनि त्यस पछाडि parallel operation of transformer, parallel operation of generator होइन। अनि यसमा चाहिँ नो लोड फुल लोड टेस्टहरू हेर्नुपर्ने हुन्छ, ती कुराहरू भयो। अब त्यस्तै गरी अब necessity of cooling system in power station, power स्टेसनमा cooling किन चाहिन्छ त होइन, ती कुराहरू भयो। अनि त्यस पछाडि role of auxiliary equipments, auxiliary इक्विपमेन्टहरू किन चाहिन्छ होइन, कति के के कुराहरू हुन्छ, जस्तै कि स्टोरेज ब्याट्री भयो, धेरै क्यापेसिटी कति हुन्छ, चार्जिङ अफ मेन्टेनेन्स। अब concept of black start unit हो यो चाहिँ, यो 2.9को concept of black start unit in power station है। यो पनि इम्पोर्टेन्ट टपिक नै हो एउटा होइन मेसिनबाट। यो चाहिँ अब यहाँ पावर सब स्टेसन भनेको छ, यो सब स्टेसनमा ब्ल्याक स्टार्ट किन चाहिन्छ होइन, ब्ल्याकआउट हुँदाखेरि ब्ल्याक स्टार्ट गर्नुपर्ने हुन्छ होइन, रिस्टोरिङको लागि हामीले सिस्टम रिस्टोर गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ हामीलाई ब्ल्याक स्टार्ट गर्नुपर्ने हुन्छ है। सो यो पनि एउटा इम्पोर्टेन्ट टपिक हो तपाईँलाई। Then अब छ मेसिन पछाडि अर्को च्याप्टर भनेको चाहिँ इलेक्ट्रिकल मेजरमेन्ट है। यहाँ चाहिँ खासै त्यस्तो छैन, यहाँबाट आयो भने सर्ट क्वेसन आउँछ है। सर्ट क्वेसन अब यहाँ पढ्नुपर्ने भनेको इलेक्ट्रिकल मेजरमेन्टमा पढ्नुपर्ने भनेको तपाईँलाई types and application of indicating, recording and integrating type इन्स्ट्रुमेन्टहरू है। यो भनेको सबै डिफ्लेक्टिङ टाइप इन्स्ट्रुमेन्ट हो है, डिफ्लेक्टिङ टाइप इन्स्ट्रुमेन्ट अन्तर्गत पर्छ यो इन्डिकेटिङ, रेकर्डिङ एन्ड इन्टिग्रेटिङ। अनि त्यस्तै गरी एनालग एन्ड डिजिटल मेजरमेन्ट भइहाल्यो, यसमा चाहिँ कन्भर्सन पनि पढ्नुपर्ने हुन्छ, जस्तै एनालग टु डिजिटल कन्भर्सन होइन, डिजिटल टु एनालग कन्भर्सन, ती कुराहरू हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अब concept of measurement of current, voltage, frequency, power, energy, यिनी कुराहरू भइहाल्यो। करेन्ट भनेको एमिटरले नाप्ने भयो होइन, भोल्टेज भनेको भोल्टमिटरले नाप्ने होइन, तिनी कुराहरू हामीले यहाँ पढ्छौँ भने अब हो यो टपिकको इम्पोर्टेन्ट टपिक भनेको चाहिँ extension of measuring range of ammeter and voltmeter है। मिटरको चाहिँ रेन्ज बढाएर, जस्तै कि अब हाम्रो भोल्टमिटर 100 भोल्टसम्म मेजरमेन्ट गरिरहेछ भने अब हामीलाई 150 भोल्ट मेजर गर्नुपर्ने छ भने त्यति बेला हामीले के गर्नु पर्यो त, भोल्टमिटरको रेन्ज बढाउनु पर्यो, मेजरिङ रेन्ज बढाउनु पर्यो। त्यो कसरी बढाउने भन्ने कुराहरू चाहिँ यहाँ हेर्नु पर्यो, हेर्छौँ है। अनि त्यस्तै गरी अब concept of maximum demand meter, TOD meter, smart meter, यो कुराहरू बेसिक कन्सेप्ट लिए पुग्छ होइन। यो च्याप्टरको मेन भनेको 3.3 है, 3.3 चाहिँ यहाँबाट क्वेसनहरू आइरहेको छ है। अनि त्यस्तै गरी माथि 3.1 पनि हो, एनालग डिजिटल कन्भर्सन पनि आउँछ। अनि त्यस्तै गरी अब इलेक्ट्रिकल मेजरमेन्ट पछाडि अर्को आउँछ हाम्रो बेसिक पावर इलेक्ट्रोनिक्स।
बेसिक पावर इलेक्ट्रोनिक्समा हामीले इलेक्ट्रोनिक्स डिभाइसहरू पढ्छौँ यसमा है। इलेक्ट्रोनिक्स डिभाइसमा जस्तै डायोड भयो, ट्रान्जिस्टर, थाइरिस्टर, मोस्फेट यिनीहरू पढ्छौँ होइन। अब यहाँ हाम्रो के के छ त हेरौँ है। क्यारेक्टरिस्टिक अफ पावर डायोड होइन, पावर डायोडको क्यारेक्टरिस्टिक, अनि त्यस्तै गरी पावर ट्रान्जिस्टरको क्यारेक्टरिस्टिक अनि थाइरिस्टरको क्यारेक्टरिस्टिक। क्यारेक्टरिस्टिकसँगै हामीले यसमा स्ट्रक्चर पनि हेर्छौँ होइन। अनि त्यस्तै गरी principle and purpose of rectifier, filter circuit and inverter है। फिल्टर सर्किट जस्तै रेक्टिफायर, रेक्टिफिकेसन किन गरिन्छ त एसीलाई डिसीमा, जस्तै कि हाम्रो सब स्टेसनमा वा पावर स्टेसनमा हामीलाई के चाहिन्छ त डिसी सप्लाईहरू चाहिन्छ, हो कि होइन। अब त्यसको लागि अब कि त ब्याट्री हुनु पर्यो हामीसँग, ब्याट्रीलाई पनि चार्ज गर्नुपर्ने हुन्छ। चार्ज गर्नको लागि के गर्नु पर्यो त एसीबाटै चार्ज गर्ने हो होइन। एसीलाई त्यही भएर एसीलाई पहिला डिसीमा कन्भर्ट गर्ने, अनि डिसीमा कन्भर्ट गरेर हामीले चार्जिङ गर्ने वा डिसी सप्लाई जहाँ चाहिन्छ त्यहाँ लग्ने हो। त्यसको लागि के गर्नु पर्यो त रेक्टिफिकेसन चाहिन्छ होइन। सो रेक्टिफिकेसन भनेको के हो त एसीलाई डिसीमा कन्भर्ट गर्ने काम हो है। अनि त्यस पछाडि फिल्टर सर्किट भयो, अब low pass filter, high pass filter भनेर हुन्छ, त्यो हामी पढौँला होइन, त्यो हाम्रो सब स्टेसनमा पनि चाहिन्छ। अनि त्यस्तै गरी इन्भर्टर होइन, इन्भर्टर अब स्क्वायर वेभ इन्भर्टर भनेर हुन्छ, साइनोसोइडल इन्भर्टर हुन्छ, साइन वेभ इन्भर्टर भनेर भन्छ। अब स्क्वायर वेभ त हामीले पढ्नु पर्दैन, साइन वेभ इन्भर्टर चाहिँ पढ्नुपर्छ यहाँ होइन। अनि त्यस्तै गरी एसी भोल्टेज कन्ट्रोलर है, AC voltage controller and its application. अब भोल्टेज कन्ट्रोलरमा त्यसको वेभ फर्मदेखि लिएर होइन, अनि त्यसको डेरिभेसन, एभरेज भोल्टेज कसरी निकाल्ने भन्ने टाइपको क्वेसनहरू लास्ट इयर या त्योभन्दा अगाडि चाहिँ सोधेको क्वेसनहरू यहाँबाट एसी भोल्टेज कन्ट्रोलरबाट है। सो यो पनि इम्पोर्टेन्ट नै छ। नौ अब त्यस पछाडि बेसिक पावर इलेक्ट्रोनिक्स पछि पावर प्लान्ट है। पावर प्लान्ट पनि तपाईँको यहाँबाट नै लङ क्वेसन आउने च्याप्टर हो यो है। यहाँबाट नै एउटा लङ क्वेसन आउँछ तपाईँहरूलाई पावर प्लान्टबाट पनि। सो पावर प्लान्टमा अब हामीले के के पढ्नुपर्ने हुन्छ? पावर प्लान्टमा जस्तै हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट भयो होइन, डिजल इलेक्ट्रिक पावर प्लान्ट भयो होइन। अनि डिजल पावर प्लान्ट पछाडि तपाईँलाई स्टिम पावर प्लान्ट, यहाँ पढ्नु पर्दैन स्टिम पावर प्लान्ट होइन। अनि त्यस पछाडि अल्टरनेटिभ इनर्जीमा तपाईँले पिभी पढ्नुपर्ने हुन्छ, विन्ड इनर्जी पढ्नुपर्ने हुन्छ होइन। सो अब हेरौँ है त यसमा के के छ यहाँ। स्लाइड आइरहेछ है, ठिक छ ल। हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट होइन, 5.1मा हाइड्रो इलेक्ट्रिक पावर प्लान्टमा अब हाइड्रो इलेक्ट्रिक पावर प्लान्टको मेरिट, डिमेरिट, अनि त्यस पछाडि त्यसको क्लासिफिकेसन होइन, लेआउट, अनि सिलेक्सन अफ साइट, साइट कसरी हाइड्रो इलेक्ट्रिक पावर प्लान्टको लागि साइट कसरी सिलेक्ट गर्ने, के के कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ साइट सिलेक्ट गर्दाखेरि होइन, ती कुराहरू भयो। टाइप्स अफ वाटर टर्बाइन जस्तै कि फ्रान्सिस, पेल्टन, क्याप्लान टर्बाइनहरू भयो होइन। त्यसको स्पेसिफिकेसन होइन, कस्तो ठाउँमा फ्रान्सिस युज गर्ने, कस्तो ठाउँमा हाम्रो पेल्टन युज गर्ने भन्ने कुराहरू यहाँ हेर्छौँ भने their working principle and application भइहाल्यो होइन। टर्बाइनको कसरी काम गर्छ र त्यसको एप्लिकेसन कहाँ एप्लाई गर्ने त भन्ने कुराहरू भयो। अब त्यस पछाडि diesel electric power plant, diesel electric power प्लान्टको पनि मेरिट र डिमेरिट हेर्ने हो। अनि त्यस पछाडि सिलेक्सन अफ साइट, अब डिजल इलेक्ट्रिक पावर प्लान्ट चाहिँ कस्तो ठाउँमा होइन राख्ने हो त, इन्स्टल गर्ने हो त। जस्तै कि अब चाहिँ पहिला सुरु त हामीसँग डिजेल हुनु पर्यो, मेन कुरा त फ्युल चाहियो होइन डिजेल प्लान्टको लागि होइन, फ्युलको एभाइलेबिलिटी हुनु पर्यो। अनि त्यस पछाडि अब ट्रान्सपोर्टेसन गर्न सक्ने ठाउँमा हुनु पर्यो, ती कुराहरू हामी हेर्छौँ। अनि त्यस पछाडि अर्को के छ, elements of a diesel power plant and its layout भइहाल्यो होइन। डिजेल पावर प्लान्टमा अब के के एलिमेन्टहरू हुन्छ, के के मिलेर बनाएको हुन्छ र यसको लेआउट कस्तो हुन्छ त होइन, त्यो चाहिन्छ यसमा। अनि नन कन्भेन्सनल पावर जेनेरेसनमा चाहिँ फोटोभोल्टिक भयो, सोलर सेल भइहाल्यो, अनि सोलर पावर जेनेरेसन अनि विन्ड जेनेरेसन, अब दुईवटा चाहिने हो होइन। सोलर सेल भनेको के हो होइन, त्यो हेर्ने। अनि त्यस पछाडि solar power generation, solar पावरबाट कसरी हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ त सोलरबाट। अब हाम्रो डिसी आउने हो होइन, त्यसलाई अब डिसीलाई चाहिँ फेरि एसीमा, त्यही भएर हामीले माथि इन्भर्टर पढ्नुपर्ने हुन्छ बेसिक पावर इलेक्ट्रोनिक्समा होइन। त्यसलाई इन्भर्ट गरेर फेरि हामीले ठुलो मात्रामा जेनेरेट गरेको छ भने डिसी नै होइन, फोटोभोल्टिकबाटै हामीले ठुलो मात्रामा इलेक्ट्रिसिटी जेनेरेट गरेका छौँ भनेदेखि त्यसलाई चाहिँ अब के गर्छौँ त हामी नेसनल ग्रिडमा चाहिँ टाइअप गर्छौँ। त्यो टाइअप गर्नको लागि त के चाहियो त हामीसँग इन्भर्टर चाहियो होइन।
त्यो कुराहरू पनि यहाँ छ। अनि विन्ड पावर जेनेरेसन भयो होइन। अनि त्यस्तै गरी बेस लोड पावर प्लान्ट र पिक लोड पावर प्लान्ट है। अब पावर प्लान्टको लोडको बेसिसमा होइन दुईवटा टाइपको हुन्छ, त्यो पावर प्लान्टमै पनि आउँछ। हाइड्रोइलेक्ट्रिक पावर प्लान्ट पढ्दाखेरि यो 5.1मै आउँछ। अब बेस लोड पावर प्लान्ट र पिक लोड पावर प्लान्ट भनेको के हो, यसको क्यारेक्टरिस्टिक कस्तो हुन्छ, कस्तो ठाउँमा base load power plant use गर्ने, कस्तो ठाउँमा चाहिँ peak load power plant use गर्ने होइन भन्ने कुराहरू हो। अनि त्यस पछाडि अब पावर प्लान्ट क्यापेसिटी फ्याक्टर भयो, यो डिफ्रेन्ट फ्याक्टरहरू छ, plant utilization factor, reserve required and its type है, रिजर्भ रिक्वायर्ड। यसमा चाहिँ अब तिनवटा टाइपको रिजर्भ हुन्छ, त्यो कुराहरू हामी हेरौँला। अनि पावर प्लान्ट भयो है, पावर प्लान्ट भयो। अब त्यस पछाडि आउँछ हाम्रो कन्ट्रोल एन्ड प्रोटेक्सन। कन्ट्रोल र प्रोटेक्सनमा हामीले चाहिँ अब मेनली चाहिँ यहाँबाट पढ्नुपर्ने कुराहरू भनेको चाहिँ necessity of DC system in power station होइन, जुन अघि पनि भन्यौँ होइन। डिसी किन चाहिन्छ त पावर स्टेसनमा, के को लागि चाहिन्छ त होइन, जस्तै कि एक्साइटेसनकै लागि, जेनेरेटरको एक्साइटेसनकै लागि चाहियो होइन। त्यस्तै गरी अब हाम्रो डिफ्रेन्ट टाइपका हाम्रो इक्विपमेन्टहरू हुन्छ, प्रोटेक्टिभ इक्विपमेन्टहरू हुन्छ, जुन चाहिँ डिसीबाटै ओपरेट हुने खालका हुन्छ, त्यसको लागि सप्लाई दिनको लागि हामीलाई डिसी चाहिन्छ होइन। तिन कुराहरू भयो। अनि ब्याट्री, अब ब्याट्रीको नि यहाँ दुईवटा टाइप मात्रै हामीले पढ्नुपर्ने हुन्छ, लिड एसिड र निकल क्याडमियम सेल भनेर छ होइन। त्यो दुईवटा टाइपको ब्याट्रीहरू हामीले पढ्नुपर्ने हुन्छ। यो दुईवटा टाइपको हाम्रो नेपाल इलेक्ट्रिसिटी अथोरिटीको सब स्टेसनमा, पावर स्टेसनहरूमा युज हुने गर्छ होइन। यसको अब क्यारेक्टरिस्टिकहरू कस्तो हुन्छ होइन, मेकानिकली होइन अनि केमिकली कस्तो हुन्छ त भन्ने कुराहरू हामी यहाँ हेर्छौँ भने। अनि त्यस्तै गरी वर्किङ प्रिन्सिपल अफ सर्किट ब्रेकरहरू होइन। अब हामीसँग डिफ्रेन्ट टाइपका सर्किट ब्रेकरहरू छ होइन। आर्क क्विन्चिङ मिडियमको बेसिसमा है, आर्क क्विन्चिङ मिडियमको बेसिसमा चाहिँ हामीसँग ओइल सर्किट ब्रेकर भनेर छ होइन, भ्याकुम सर्किट ब्रेकर भनेर छ, अनि त्यस्तै गरी एयर सर्किट ब्रेकर भनेर छ र ग्यास भनेको SF6 circuit breaker भनेर छ होइन। यी चारवटा टाइपको सर्किट ब्रेकर छ। त्यसको अब वर्किङ प्रिन्सिपलदेखि लिएर होइन, कस्तो ठाउँमा युज गर्ने, कति भोल्टेजसम्म हामीले युज गर्छौँ होइन, अनि त्यसको पर्फर्मेन्स कस्तो हुन्छ होइन, आर्क क्विन्चिङ कसरी हुन्छ भन्ने कुराहरू हामीले यहाँ हेर्छौँ भने। अनि working principle of over current relay, over current relay भनेको चाहिँ अब आइडिएमटी रिलेहरू भयो होइन, earth fault and under voltage रिलेहरू भयो, यो डिफ्रेन्ट टाइपको रिलेहरू हो होइन, यो हामी पढ्छौँ। अनि there importance of protection होइन, प्रोटेक्सनको लागि अब यसको इम्पोर्टेन्स के छ त, कस्तो ठाउँमा अर्थ फल्ट रिले युज गर्छौँ, अन्डर भोल्टेज रिलेले कसरी फङ्सन गर्छ भन्ने कुराहरू हामी पढ्छौँ। अनि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर, अब instrument transformer and their role in system protection. Instrument transformer भनेको चाहिँ करेन्ट ट्रान्सफर्मर र भोल्टेज ट्रान्सफर्मर दुईवटा टाइपको छ होइन। अब यो चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि नि अब हाम्रो भोल्ट मिटर, एमिटर जुन हामीले अघि मेजरमेन्टमा हेऱ्यौँ होइन, इन्स्ट्रुमेन्टेसन एन्ड मेजरमेन्टमा के हेऱ्यौँ भन्दाखेरि हाम्रो भोल्ट मिटर र एमिटरको बारेमा हेऱ्यौँ, इन्डिकेटिङ टाइपको वा डिजिटल टाइपकै पनि होइन। त्यसले के गर्छ भन्दाखेरि लिमिटेसन छ क्या। अब जस्तै कि 1000 भोल्टसम्म हामीले ल भोल्ट मिटरबाट, डिजिटल भोल्ट मिटरबाट मेजर गर्न सक्छौँ होइन। अब ठुलो खालको भोल्ट जस्तै कि अब हाम्रो 11 kV, 33 kV, 66 kV voltage measure गर्नु पऱ्यो भनेदेखि त त्यो भोल्ट मिटरले धान्दैन। अब के गर्नु पऱ्यो त, त्यसको लागि के त ठुलै खालको भोल्ट मिटर नै बनाउनु पऱ्यो, त्यो अब पोसिबल छैन। त्यही भएर अब के गर्नु पऱ्यो त, भोल्टेज लेभललाई घटाइदिने। अब भोल्टेज लेभल कसरी घटाउने त, सिटी र पिटीको हेल्पले होइन। सिटी र पिटीको हेल्पले हामीले के गर्ने, भोल्टेज लेभल करेन्ट लेभल घटाएर अनि हामीले मेजर गर्न सक्छौँ होइन। जस्तै कि हाम्रो 11 केबीको लाइन छ भने 11 बाई हामीले 400मा ल्यायौँ भने होइन, 400 त हामीले मेजर गर्न सक्छौँ। अब त्यसको ट्रान्सफर्मेसन रेसियो कति छ होइन, त्यो रेसियोबाट मल्टिप्लाई गरिदियो भनेदेखि हाम्रो एक्चुअल करेन्ट आउँछ। हो, त्यसरी नै हामीले के गर्छौँ त, इन्स्ट्रुमेन्ट ट्रान्सफरबाट करेन्ट र भोल्टेज मेजर गर्छौँ, त्यसको लागि हो। अर्को प्रोटेक्सनमा पनि युज हुन्छ इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरहरू होइन। सो अब पढ्दाखेरि हामी डिटेलमा हेरौँला यो कुराहरू। अनि त्यस्तै गरी अब power line carrier communication PLCC भनेर भन्छ होइन। यो भनेको के हो, यो कम्युनिकेसनको लागि खासमा युज हुने हो होइन, यसको इम्पोर्टेन्स के छ, स्काडा सिस्टम भनेको के हो होइन।
अनि त्यस्तै गरी सर्ज एरेस्टर भयो एन्ड it's importance होइन, जस्तै कि सर्जहरू आउँछ होइन, सर्टेन टाइमको लागि जुन हाम्रो सर्ज होइन, अनि त्यस पछाडि त्यो सर्जहरूलाई कम गर्नको लागि त्यसले गर्दाखेरि के हुन्छ त, हाम्रो सिस्टम कोल्याप्स हुन सक्ने होइन, डिस्टर्ब हुन सक्ने होइन, स्टेबिलिटी सिस्टम अनस्टेबल हुनसक्छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ त, सर्ज एरेस्टरको हेल्पले चाहिँ ती कुराहरू अनडिजायर्ड होइन, अनवान्टेड जुन फल्टहरू आउन सक्ने चान्स हुन्छ त्यसलाई चाहिँ हामीले के गर्छौँ, मिनिमाइज गर्छौँ है। कन्ट्रोल एन्ड प्रोटेक्सन भयो। अनि त्यस्तै गरी अब sub station and transmission line है। अब सब स्टेसन एन्ड ट्रान्समिसन लाइनमा चाहिँ फर्स्ट सब स्टेसन भनेको के हो होइन, फर्स्ट त त्यहीँ हेर्नु पऱ्यो सब स्टेसन भनेको के हो र यसको टाइप कस्तो टाइपको, कति टाइपको सब स्टेसनहरू हुन्छ, जस्तै कि इन्डोर आउटडोर भनेर भन्छ होइन, अरू पनि हुन्छ, डिफ्रेन्ट टाइपको सब स्टेसनहरू हुन्छ। पावर सब स्टेसन भन्छ, डिस्ट्रिब्युसन सब स्टेसन भन्छ होइन, त्यो कुराहरू हामीले हेरौँला। पोल माउन्टेड सब स्टेसन भनेर भन्छ होइन, सो त्यो भयो। अनि general layout of sub station, लेआउटमा अब तपाईँहरूले जेनरली 33 वा 11 केबीको सब स्टेसनको लेआउट बनाइन्छ होइन। तपाईँहरूलाई अब जुनै इजी हुन्छ, जस्तै 11 केबी वा 400 भोल्टको पनि बनाउन सक्नुहुन्छ लेआउटमा, त्यो फरक पर्दैन होइन। तर जेनरली चाहिँ 33 वा 11 केबीको बनाउनु गरिन्छ। अनि त्यस पछाडि अब types of bus bar arrangement, single bus bar, double bus bar, sectionalize, main as transfer bus bar भनेर भन्छ होइन। डिफ्रेन्ट टाइपको बस बार एरेन्जमेन्टहरू हुन्छ। यो किन गरिन्छ, कस्तो ठाउँमा गरिन्छ, के का लागि गरिन्छ भन्ने कुराहरू बस बार एरेन्जमेन्टमा हेर्छौँ भने earthing of equipment in sub station. अब अर्थिङ पनि इक्विपमेन्टहरूको होइन, वा बडी अर्थिङ भनेर भन्छ। बडी अर्थिङ र सिस्टम अर्थिङ भनेर दुई टाइपको अर्थिङ हुन्छ होइन। अब यहाँ चाहिँ इक्विपमेन्टको अर्थिङ मात्रै भनेको छ, इक्विपमेन्टको अर्थिङ भनेको अब बडी अर्थिङ भनेर बुझौँ होइन। किन गरिन्छ त त्यो होइन, त्यो कुराहरू, त्यसको फाइदाहरू के के छ भन्ने कुराहरू यहाँ हेर्छौँ भने अब ट्रान्समिसन लाइन है। ट्रान्समिसन लाइनमा अब हामीले पढ्नुपर्ने भनेको ट्रान्समिसन लाइनको टाइप होइन, कतिवटा टाइपको त तिनवटा टाइपको ट्रान्समिसन लाइन हुन्छ होइन। Short transmission line, medium transmission line र लङ ट्रान्समिसन लाइन भनेर भन्छ होइन। सर्ट ट्रान्समिसन लाइनको मोडलिङ होइन, मिडियम ट्रान्समिसन लाइनको मोडलिङ, अनि त्यसै गरी हाम्रो लङ ट्रान्समिसन लाइनको मोडलिङ यहाँ पढ्नुपर्ने हुन्छ। लास्ट इयर पनि यहाँबाट अब न्युमेरिकलै आएको थियो है, ट्रान्समिसन लाइनबाट एउटा 10 मार्क्सको न्युमेरिकलै आएको थियो। सो यहाँबाट थ्योरी सँगसँगै न्युमेरिकल पनि पढ्नुपर्ने हुन्छ। जस्तै कि अब मिडियम ट्रान्समिसन लाइनको मोडलिङ चाहिँ दुई टाइपले गरिन्छ, टी मोडलिङ भनेर भन्छ, पाइ मोडलिङ भनेर भन्छ होइन। टी मोडलिङ भनेको अब सर्ट ट्रान्समिसन लाइनमा चाहिँ क्यापेसिटर कन्सिडर गरिँदैन होइन, क्यापेसिटेन्स इफेक्ट चाहिँ charging effect, charging current consider गरिँदैन भने मिडियम ट्रान्समिसन लाइन र लङ ट्रान्समिसन लाइनमा क्यापेसिटेन्स पनि कन्सिडर गरिन्छ। मिडियम लाइनमा चाहिँ लम्प्ड गर्छ। लम्प्ड भन्नु भनेको चाहिँ कुनै एउटा पोइन्टमा थुपारेर राख्नु भन्ने हो होइन। जस्तै कि अब त्यसमा पनि दुईवटा टाइप गरिन्छ, दुई टाइपले गरिन्छ। लम्प्ड गर्दाखेरि पनि दुई टाइपले गरिन्छ। एउटा चाहिँ लम्प्ड गरेर बिचमा राख्छ क्यापेसिटेन्सलाई भने त्यसलाई चाहिँ टी टाइपको टी मोडेल भनेर भन्छ भने 50-50 गरेर होइन। जस्तै कि अब क्यापेसिटेन्स सी छ भने C by two C by two गरेर सेन्डिङ इन्ड र रिसिभिङ इन्डमा राखेर त्यसरी मोडलिङ गऱ्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ पाइ मोडेल भनेर भन्छ होइन। त्यस्तै गरी अब लङ ट्रान्समिसन लाइनमा चाहिँ क्यापेसिटेन्स त हुन्छ तर डिस्ट्रिब्युटेड हुन्छ है। मिडियममा चाहिँ लम्प्ड हुन्छ भने चाहिँ लङ ट्रान्समिसन लाइनमा चाहिँ के हुन्छ त डिस्ट्रिब्युटेड हुन्छ, युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ। त्यहाँ पनि अब एबिसिडी प्यारामिटरहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यहाँबाट न्युमेरिकल पनि आएको भएको हुनाले यहाँबाट चाहिँ हामीले न्युमेरिकलहरू पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। हामी हेरौँला। अब यसमा चाहिँ अर्को चाहिँ के छ हेरौँ त, यसमा के के छ। General concept of overhead transmission line भइहाल्यो होइन। अनि underground cabling, necessity high voltage transmission line, line parameters, त्यही लाइन प्यारामिटर्स भनेकै अब एबिसिडी प्यारामिटरहरू हो है। अनि resistance, inductance, capacitance, choice of voltage भयो, इन्डक्टर स्पेसिङ भयो, कन्डक्टरको स्पेसिङ भयो, भोल्टेज रेगुलेसन, इफिसियन्सीको कुराहरूदेखि लिएर होइन, सर्ट, मिडियम अनि लङ ट्रान्समिसन लाइन। अब ट्रान्समिसन लाइनको डिजाइन गर्दाखेरि स्यागको क्यालकुलेसन, टेन्सनको क्यालकुलेसन, क्लियरेन्स कति हुनुपर्छ होइन, ग्राउन्ड क्लियरेन्स कति हुनुपर्छ, अनि त्यस पछाडि कन्डक्टर कन्डक्टर बिचको क्लियरेन्स कति हुनुपर्छ, स्पेसिङ, त्यो कुराहरू। अनि सपोर्टहरू कस्तो खालको राख्ने होइन, क्रस आर्महरू कति ठुलो राख्ने भन्ने कुराहरू, इन्सुलेटिङ मेटेरियल कस्तो राख्ने होइन, डिस्क टाइपको राख्ने कि होइन, स्याकल टाइपको राख्ने कि सस्पेन्सन टाइपको राख्ने, कस्तो राख्ने भन्ने कुराहरू यो हाम्रो क्यालकुलेसनबाट आउँछ है। There classification, अब इन्सुलेटिङ मेटेरियलको क्लासिफिकेसन भयो, कन्डक्टिङ मेटेरियलहरू के के हुन्छ होइन, जेनरली हामीले युज गर्ने भनेको एसिएसआर हो होइन। अनि भाइब्रेसन, अब ट्रान्समिसन लाइनमा चाहिँ हुने भाइब्रेसन दुई टाइपको हुन्छ होइन, त्यो पनि हेरौँला। अनि त्यो भाइब्रेसनलाई कसरी ड्याम्प गर्ने त होइन, भाइब्रेसनले हाम्रो के गर्छ त, मेकानिकल स्ट्रेन कम गर्छ, त्यसले गर्दाखेरि टावरहरू मा इफेक्ट पर्ने भएको हुनाले चाहिँ अब त्यो भाइब्रेसनलाई हामीले के गर्नु पर्यो, ड्याम्प गर्नु पर्यो होइन। सो त्यसको लागि भाइब्रेसन ड्याम्पर युज गर्छौँ ट्रान्समिसन लाइनमा, त्यो कुराहरू हेर्छौँ। अब भाइब्रेसन ड्याम्परको नि टाइप हुन्छ होइन, त्यो हेरौँला। अब त्यस्तै गरी लाइटनिङ फेनोमेनन है, लाइटनिङ कसरी हुन्छ, यसले के इफेक्ट पार्छ ट्रान्समिसन लाइनमा र यसलाई कसरी हामीले चाहिँ मिनिमाइज वा गर्न सक्छौँ त होइन। लाइटनिङ भनेपछि लाइटनिङ फेनोमेनन भयो होइन, लाइटनिङ फेनोमेननलाई हटाउनलाई चाहिँ हामीले के गर्छौँ त, लाइटनिङ एरेस्टरको युज गर्छौँ होइन। अनि त्यस्तै गरी overhead earth wire, overhead earth वायरले पनि अब लाइटनिङबाट बचाउँछ होइन। यो चाहिँ ओभरहेड अर्थ वायर चाहिँ कम्युनिकेसनको लागि पनि युज गरिन्छ र अर्को चाहिँ लाइटनिङबाट पनि प्रोटेक्सन गर्छ। यो अब हामी डिटेलमा पछि हेरौँला। त्यस्तै गरी अब ट्रान्समिसन लाइनमा हुने भनेको एउटा कोरोना इफेक्ट है। कोरोना चाहिँ मेन यहाँ अब बायोलोजिकल कोरोना हाम्रो जुन 2020मा आएको चिनबाट, त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि मान्छेलाई नेगेटिभ इफेक्ट मात्रै पार्ने खालको कोरोना हो भने चाहिँ यो इलेक्ट्रिकल कोरोनालाई चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै खालको इफेक्ट पार्छ होइन। पोजिटिभ पनि इम्प्याक्ट छ भने नेगेटिभ इम्प्याक्ट पनि पार्छ। अब पोजिटिभ भन्दा चाहिँ नेगेटिभ धेरै भएको हुनाले चाहिँ हामीले के गर्छौँ त, कोरोनालाई चाहिँ मिनिमाइज गर्नलाई डिफ्रेन्ट मेथडहरू युज गर्छौँ होइन। जस्तै कि बन्डल कन्डक्टर युज गर्ने, कोरोना रिङ युज गर्ने होइन, स्ट्यान्डर्ड कन्डक्टरहरू युज गर्ने, कन्डक्टरलाई स्पेसिङ गर्ने भन्ने टाइपको विभिन्न मेथडहरू युज गरेर कोरोनालाई चाहिँ हामी मिनिमाइज गर्छौँ है। यसको एडभान्टेज डिसएडभान्टेज भनेर यहीँ भनेको छ होइन। एडभान्टेज पनि छ र डिसएडभान्टेज दुइटै छ है। र एडभान्टेजभन्दा डिसएडभान्टेज धेरै भएको हुनाले चाहिँ कोरोनालाई चाहिँ हामीले के गर्नुपर्छ, मिनिमाइज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब कोरोना इफेक्ट भयो होइन, general knowledge of Nepalese power transmission system होइन, यो कुराहरू। अनि भोल्टेज लेभल एन्ड लेन्थ, यो तपाईँहरूले अब एनइएको वेबसाइटबाट वा एनुअल रिपोर्टबाट पनि हेर्न सक्नुहुन्छ है। त्यो अनि त्यस्तै गरी अब distribution and consumer service, distribution and consumer सर्भिसमा हामीले पढ्नुपर्ने भनेको डिस्ट्रिब्युसन सिस्टम होइन। अब ट्रान्समिसन त हामीले जस्तो कि अब सब स्टेसन जेनेरेसन पढ्यौँ होइन, पावर प्लान्टमा यहाँ हामीले जेनेरेसन पढ्यौँ होइन। जेनेरेसन पछाडि अब सब स्टेसन र ट्रान्समिसन पनि पढ्यौँ होइन। त्यस पछाडि अब डिस्ट्रिब्युट गर्नु पऱ्यो र कन्ज्युमरसम्म पुर्याउनु पऱ्यो भने चाहिँ इलेक्ट्रिकल पावर सिस्टम भनेकै के हो त, जेनेरेसन, ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन हो होइन। सो जेनेरेसन ट्रान्समिसन हामीले पढिसक्यौँ। अब त्यस पछाडि अब के छ त हाम्रो डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसनमा चाहिँ हामीले पढ्नुपर्ने कुराहरू यहाँ प्राइमरी, अब डिस्ट्रिब्युसनको पनि दुईवटा टाइप छ है, प्राइमरी भनेर भन्छ, सेकेन्ड्री भनेर भन्छ होइन। प्राइमरी डिस्ट्रिब्युसन सिस्टम कस्तो कस्तो खालको हुन्छ होइन, नेटवर्क रेडियल सिस्टम भनेर छ, ring main system and interconnected network भनेर हुन्छ होइन। कस्तो ठाउँमा यो डिस्ट्रिब्युसन सिस्टमहरू एप्लाई गरिन्छ भन्ने कुराहरू हामीले यहाँ हेर्छौँ है। अनि त्यस्तै गरी secondary distribution system, secondary distribution सिस्टममा दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ थ्री फेज फोर वायर होइन, अर्को चाहिँ सिङ्गल फेज टु वायर भनेर हुन्छ है। यसको नि डिफ्रेन्ट कन्फिगुरेसन हुन्छ, जस्तै कि रेडियल टाइपको होइन, रिङमेन टाइपको, इन्टरकनेक्टेड, जस्तै प्राइमरी डिस्ट्रिब्युसन जस्तै सेकेन्ड्री डिस्ट्रिब्युसनको नि डिफ्रेन्ट कन्फिगुरेसनहरू हुन्छ होइन। यहाँ नभए नि त्यो पनि हामी हेरौँला होइन। अनि त्यस पछाडि भोल्टेज रेगुलेसन है, भोल्टेज रेगुलेसनको कुरा भयो है। अनि त्यस पछाडि selection of supports and conductor in secondary distribution, primary के अरे हाम्रो ट्रान्समिसनमा जस्तै यहाँ पनि हाम्रो सपोर्टहरू होइन, पोल हुन्छ होइन, टावर त हुँदैन डिस्ट्रिब्युसनमा, अब पोल हुन्छ, पोल सँगसँगै हाम्रो इन्सुलेटरहरू कस्तो खालको इन्सुलेटरहरू युज गरिन्छ त होइन, कन्डक्टर कस्तो खालको युज गर्छ त, ती कुराहरू भयो होइन। Earthing of electrical system and equipment है, इलेक्ट्रिकल सिस्टमको अर्थिङ अनि जस्तै कि सब स्टेसनमा जस्तै इक्विपमेन्टहरूको अर्थिङ गरेको थियो त्यस्तै नै अब सबै ठाउँमा गर्नुपर्छ त, हो कि होइन? इलेक्ट्रिकल इक्विपमेन्टको जहाँ पनि घरमा पनि हामीले अर्थिङ गरेको हुन्छौँ होइन। सो इलेक्ट्रिकल इक्विपमेन्ट जति सबै छ सबैको अर्थिङ गर्नुपर्ने हुन्छ र किन गरिन्छ त त्यो कुराहरू पनि हामी यहाँ हेर्छौँ। अनि त्यस्तै गरी कन्ज्युमर सप्लाई कनेक्सन, कन्ज्युमरलाई कसरी सप्लाई गर्ने, सर्भिस केबल भनेको के हो, इनर्जी मिटरसम्म हामी कसरी सप्लाई लग्छौँ होइन, त्यहाँ पछाडि चाहिँ के के हुन्छ, कन्ज्युमरको अथोरिटी कहाँसम्म हो, नेपाल इलेक्ट्रिसिटी अथोरिटीले कहाँसम्म हेर्ने हो होइन, त्यो कुराहरू, कन्ज्युमर सप्लाई कनेक्सन कसरी गरिन्छ त भन्ने कुराहरू हामीले यहाँ हेरौँला। त्यस्तै गरी अब general idea of fuse, MCB, ELCB, RCCB, MCCB है। अब यो कुराहरू तपाईँको प्रोटेक्सनमा युज हुने, जस्तै कि हाम्रो ट्रान्समिसनमा हामीले सर्किट ब्रेकरहरू हेऱ्यौँ होइन, त्यस्तै गरी यहाँ पनि अब प्रोटेक्सनकै लागि हो यो कुराहरू होइन। Fuse, MCB, ELCB, earth leakage circuit breaker भनेर भन्छ होइन, रेसिडुअल करेन्ट सर्किट ब्रेकर भनेर भन्छ, अनि एमसिसिबी हो। यो कुराहरू चाहिँ अब कसरी प्रोटेक्सनको लागि युज गरिन्छ त, कहाँ युज गरिन्छ भन्ने कुराहरू हामी हेरौँला यसमा होइन। युज अफ रिले होइन, कन्ट्याक्टर एन्ड आइसोलेटर, अनि त्यस पछाडि कन्ज्युमर सप्लाई इनर्जी मिटर। अब कन्ज्युमर सप्लाईको लागि जुन हामीले इनर्जी मिटर युज गरेको हुन्छ, एकैछिन है। हेलो, सुन्नुभएको छ है? हेलो हेलो हेलो, हजुर सर, ए ठिक छ, ओके ल। कन्ज्युमर सप्लाई इनर्जी मिटर भयो होइन। अब इनर्जी मिटरमा पनि दुईवटा कनेक्सन, दुईवटा टाइपको इनर्जी मिटर हुन्छ हाम्रो, कुन कुन त, एउटा सिङ्गल फेज इनर्जी मिटर, एउटा थ्री फेज इनर्जी मिटर होइन। अब सिङ्गल फेज इनर्जी मिटर कसरी कनेक्सन गरिन्छ र थ्री फेज इनर्जी मिटर कसरी कनेक्सन गरिन्छ होइन। इनर्जी मिटर कनेक्सन गर्दाखेरि हामीले अब त्यहाँ मेन स्विच होइन, स्विच बोर्ड राख्छौँ होइन, त्यो अब कन्ज्युमर साइडमा हुन्छ र पनि त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी एमसिबी राख्छौँ होइन, त्यो कुराहरू कसरी कनेक्ट गर्ने त, कसरी कनेक्सन गरिन्छ त्यो कुराहरू यहाँ हेर्छौँ भने अर्को भनेको चाहिँ कन्ज्युमर सप्लाई एनर्जी मिटर भयो। ट्यारिफ सिस्टम इन नेपाल। अब नेपालमा ट्यारिफ सिस्टम कसरी छ, ट्यारिफ भनेको चाहिँ अब युटिलिटीले चाहिँ कन्ज्युमरसँग कसरी चाहिँ इलेक्ट्रिसिटीको चार्ज गरिरहेछ त होइन, पिक टाइममा कसरी चार्ज गरेको छ इलेक्ट्रिसिटीको, अफ पिक टाइममा कसरी गरेको छ, नर्मल टाइममा कति चार्ज लिइरहेछ पर युनिट भन्ने कुराहरू चाहिँ हामी यहाँ ट्यारिफ सिस्टममा हेर्छौँ है। यो कुराहरू अब ट्यारिफ सिस्टमको बारेमा हामीले एनुअल रिपोर्टमा पनि हेर्न सक्छौँ र हामी यहाँ पनि दिउँला। ओके, त्यस्तै गरी अब power system operation and maintenance है, ओपरेसन एन्ड मेन्टेनेन्समा पढ्नुपर्ने कुराहरू अब हेरौँ है त। कन्सेप्ट अफ म्याक्सिमम डिमान्ड है, म्याक्सिमम डिमान्डको बारेमा डाइभर्सिटी फ्याक्टर भनेको के हो, यसको युज के छ त, किन डाइभर्सिटी फ्याक्टर हामीले पढ्नु पर्यो त होइन, यसको फिजिकल मिनिङ के हो त डाइभर्सिटी फ्याक्टरको, लोड फ्याक्टर भनेको के हो होइन, अनि load curve, load duration curve भनेर भन्छ होइन, त्यो कुराहरूको के छ त सिग्निफिकेन्स, किन हामीले यो सबै पढ्नु पर्यो अब त होइन, यसले चाहिँ कहाँ हेल्प गर्छ त भन्ने कुराहरू हामी हेरौँला। अनि power factor correction, power factor कसरी पावर फ्याक्टर ल हुनुको कारण के हो होइन, ल्यागिङ पावर फ्याक्टरले चाहिँ के गर्छ होइन, त्यसलाई चाहिँ अब ल्यागिङ पावर फ्याक्टरलाई इम्प्रुभ कसरी गर्ने त, अब त्यसको डिफ्रेन्ट मेथडहरू छ होइन, क्यापेसिटर ब्याङ्क युज गरेर, कन्डेन्सर युज गरेर कसरी हामीले पावर फ्याक्टर इम्प्रुभ गर्ने त होइन, इम्प्रुभ गर्दाखेरि के इफेक्ट पर्छ त अनि के फाइदा हुन्छ त, हामीलाई के फाइदा हुन्छ, युटिलिटीलाई के फाइदा हुन्छ भन्ने कुरा चाहिँ पावर फ्याक्टर करेक्सन एन्ड इम्प्रुभमेन्टमा हामीले हेरौँला। अनि त्यसै गरी चाहिँ operation of substation during normal and abnormal condition होइन, नर्मल कन्डिसनमा चाहिँ अपरेसन सबस्टेसन कसरी हुन्छ, अबनर्मल कन्डिसनमा कसरी हुन्छ होइन, फल्ट जाँदाखेरि सब स्टेसनमा के के कस्ता खालको अपरेसन हुन्छ, सर्किट ब्रेकर कसरी ट्रिप हुन्छ होइन, लाइन कसरी जान्छ, फेरि कसरी आउँछ भन्ने कुराहरू हामीले यहाँ हेरौँला। सिन्क्रोनाइजिङ एन्ड सिस्टम रिस्टोरेसन, जुन हामीले ब्ल्याक स्टार्ट अघि हेरेका थियौँ नि, त्यो कुरा यहाँ पनि त्यही कुरा हो। यो सिस्टम रिस्टोरेसन भनेको चाहिँ ब्ल्याक स्टार्ट गर्नु नै हो होइन। सिन्क्रोनाइजिङ भनेको चाहिँ एउटा जुन सिस्टम हाम्रो पहिलादेखि एक्जिस्ट छ, एक्जिस्टिङ सिस्टममा होइन इन्कमिङ सिस्टमलाई चाहिँ ल्याउनु होइन, जोड्नु भनेको चाहिँ सिन्क्रोनाइजिङ गर्ने हो। अब सिस्टमसँग जुन एक्जिस्टिङ सिस्टम छ त्योसँग हामीले फ्रिक्वेन्सी पनि मिलाउनु पर्यो, भोल्टेज पनि मिलाउनु पर्यो होइन, सबै कुरा मिलाएर हामीले के गर्छौँ त, कनेक्ट गर्छौँ होइन। हो, त्यो गर्नु, त्यो प्रोसेसलाई हामीले के भन्छौँ त, सिन्क्रोनाइजिङ भनेर भन्छौँ है। त्यो डिटेलमा हेरौँला पछि। अब मेन्टेनेन्स, डिफ्रेन्ट टाइपका मेन्टेनेन्स हुन्छ, प्रिभेन्टिभ मेन्टेनेन्स होइन। अनि त्यस पछाडि चाहिँ हाम्रो maintenance in electrical system for transmission line and its equipment, distribution line अनि and its equipment, transformer, switch हो। अब डिफ्रेन्ट इक्विपमेन्टहरूको मेन्टेनेन्स कसरी गरिन्छ, पिरियडिकली मेन्टेनेन्स गर्छ होइन, प्रिभेन्टिभ मेन्टेनेन्स गर्छ, करेक्टिभ मेन्टेनेन्स गर्छ, किन गरिन्छ, कति बेला गरिन्छ भन्ने कुराहरू भयो। अनि त्यस पछाडि ब्याट्री कम्पोनेन्ट्स होइन, अल्कलाइन एन्ड लिथियम ब्याट्री, यो ब्याट्री त अघि हामीले माथि पनि हेऱ्यौँ होइन, ती कुराहरू भयो। ब्याट्री कम्पोनेन्टहरू के के हुन्छ, अनि मेन्टेनेन्स अफ डिसी सिस्टम है, डिसी सिस्टमको मेन्टेनेन्स कसरी गर्ने त होइन, त्यो कुराहरू भयो यहाँ। अब त्यस पछाडि अर्को नेक्स्टमा छ हाम्रो युटिलाइजेसन अफ इलेक्ट्रिकल एनर्जी है, इलेक्ट्रिकल एनर्जीको युटिलाइजेसन। यसमा चाहिँ हामीले अब त्यही अघि हामीले जुन पावर सिस्टममा हो कि कुन चाहिँ डिस्ट्रिब्युसनमा होइन, हामीले load curve, load duration curve, load factor and diversity फ्याक्टरहरू होइन यहाँ पनि आउँछ है। अनि त्यस पछाडि causes of power factor, low power factor हो, लो पावर फ्याक्टर किन हुन्छ र यसको करेक्सन कसरी गर्ने त, जुन अघि पनि हामीले हेऱ्यौँ प्रिभियस च्याप्टरमा पनि रहेछ होइन। सो यहाँ पनि छ यो कुराहरू। अनि त्यस पछाडि factor governing selection and type size of electrical motor हो। ल, अब मोटर, कुनै पनि मोटर सिलेक्ट गर्दाखेरि के के कुराहरू कन्सिडर गरेर हामीले सिलेक्ट गर्छौँ त होइन, कस्तो खालको मोटर कहाँ युज गर्ने होइन। जस्तै कि अब ठुलो सामानहरू उठाउनु पर्ने छ होइन, क्रेनमा चाहिँ कस्तो खालको मोटर युज गर्ने होइन। अब सानो जस्तै कि कन्सट्यान्ट स्पिड चाहिएको ठाउँमा होइन कस्तो खालको मोटर युज गर्ने भन्ने कुराहरू। र त्यस्तै गरी हामीसँग सप्लाई कुन छ, डिसी छ कि छैन, एसी छ कि होइन, कुन चाहिँ सप्लाई छ, सप्लाईलाई हेरेर पनि। अनि त्यस पछाडि हाम्रो मेन कुरा पैसा हो, हो कि होइन, पैसा अब कति पर्छ, खर्च कति लाग्छ त, त्यो कुराहरू हामीले कन्सिडर गरेर मोटर सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि purpose of factory lighting, street lighting and lamp types. अब ल्याम्पको टाइपमा चाहिँ डिफ्रेन्ट टाइपको ल्याम्प छ होइन, इन्क्याडेन्ट ल्याम्प भनेर भन्छ जुन चाहिँ फिलामेन्ट ल्याम्प भयो होइन, अनि त्यसै गरी फ्लोरोसेन्ट ल्याम्प भयो होइन। अनि त्यस पछाडि ग्यासियस डिस्चार्ज ल्याम्प भनेर हुन्छ होइन, हेलोजन ल्याम्प भनेर भन्छ होइन। सो तिनी ल्याम्प भयो। अनि स्ट्रिटमा कसरी लाइटिङ गरिन्छ त होइन, त्यसमा चाहिँ अब डिफ्रेन्ट इलुमिनेसनका कुराहरू भयो होइन। सो अनि त्यस पछाडि पर्पस अफ फ्याक्ट्री, फ्याक्ट्रीमा किन लाइटिङ गरिन्छ त, के को लागि लाइटिङ गरिन्छ होइन, फ्याक्ट्री लाइटिङ कसरी गरिन्छ, कुन टाइपको लाइटिङ फ्याक्ट्रीमा गरिन्छ भन्ने कुराहरू हामी यहाँ हेर्छौँ भने। अब तपाईँको अर्को छ इलेक्ट्रिकल सेफ्टी एन्ड सोसाइटी। अब इलेक्ट्रिकल सेफ्टी भइहाल्यो, यसमा चाहिँ अब performance test of electrical safety devices होइन, कति अब कस्तो पर्फर्मेन्स गरिरहेछ र जुन हाम्रो वेल कन्डिसनमा छ छैन होइन, ग्लोभ्सको कुरा होइन, सेफ्टी बेल्ट चाहिँ कस्तो ठाउँमा युज गर्ने होइन, सेफ्टी बुक्स भयो, safety glasses, pliers and tester हो। यसको चाहिँ अब इन्सुलेसन लेभलहरूदेखि लिएर होइन, यो कसरी काम गर्छ, मतलब हामीले काम गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ है। सबै यो डिभाइसहरूको होइन, टुल्सहरूको चाहिँ इन्सुलेसन लेभल चाहिँ एकदम चेक गरेर हामीले युज गर्नुपर्ने हुन्छ, नभए के हुन्छ इलेक्ट्रिकल सक लाग्न सक्ने सम्भावना हुन्छ। अनि त्यस पछाडि energy efficiency and demand side management. Demand side management चाहिँ अब के को लागि गरिन्छ भन्दाखेरि चाहिँ मेन कुरा हाम्रो हामीसँग कति इलेक्ट्रिसिटी छ त्यसलाई म्यानेज गरेर कन्ज्युमरहरूलाई चाहिँ यसरी इन्फ्लुएन्स गर्ने कि होइन, इकोनोमिक मोटिभेसन दिने। अब अफ पिक टाइममा चाहिँ पिक टाइममा हामीले चाहिँ कन्ज्युमरलाई यसरी डिभाइड गर्ने कि जस्तै कि इन्डस्ट्रीहरूलाई चाहिँ अफ पिक टाइममा चाहिँ चलाउन भन्यो वा रातिको टाइममा चलाउन भन्यो भने चलाऊ तिमीहरू रातिको टाइममा चलाऊ, तिमीहरूलाई ल 10 रुपियाँ चार्ज, पिक टाइममा 10 रुपियाँ चार्ज तिर्नु परिरहेछ भनेदेखि अफ पिक टाइममा तिमीहरू ल 8 रुपियाँ मात्रै तिर होइन पर युनिट भनेपछि त्यसरी चाहिँ मोटिभेट गरेर हामीले लोडलाई सिफ्ट गर्न सक्यौँ होइन। गर्ने प्रोसेसलाई नै हामीले के भन्छौँ त डिमान्ड साइड म्यानेजमेन्ट भनेर भन्छौँ होइन। त्यस्तै त्यस्तै अब अरू कुराहरू पनि छ यहाँ होइन। अब डिमान्ड साइड म्यानेजमेन्ट किन गर्नुपर्ने हुन्छ, यसको एडभान्टेज के हो भन्ने कुराहरू हामी अब क्लासमै हेरौँला है। सो तपाईँहरूको फिफ्थ लेभलको सेकेन्ड पेपरको सिलेबस पढ्नुपर्ने कुराहरू यति नै हो है। अब हामीले आज ओरिएन्टेसन मात्रै भनेको हुनाले अब हामीले यहाँ के के पढ्नुपर्छ, कति पढ्नुपर्छ भन्ने कुराहरू मात्रै गऱ्यौँ है। अब भोलिदेखि हुन्छ कि अब यो कुराहरू म्यानेजमेन्टलाई थाहा होला, तपाईँहरू म्यानेजमेन्टसँग कुरा गर्नु होइन। अनि भोलिदेखि हुन्छ, अब भोलिदेखि नै हुन्छ होला सायद, भोलिदेखि रेगुलर क्लास हुन्छ तपाईँको सेम टाइम वा मर्निङ टाइममा कति बेला हुन्छ होइन। त्यो म्यानेजमेन्टसँग कुरा गरेर तपाईँहरू आउनुहोला। अरू केही छ भनेदेखि सोध्नु है त। हेलो।
सर हजुर सकिन्छ सर आज?
हजुर हजुर सर।
ए अब ए हुन्छ हुन्छ, त्यो फिडब्याक के अरे ऊ लिनुभयो हुन्छ नि, त्यसपछि म कुरा गर्छु सर।
ए हुन्छ, मैले लिभ गर्दा हुन्छ है।
साथीहरूको केही जिज्ञासाहरू छ भने एकछिन केही छ भने लिइदिनुहोस् न।
एभ्री च्याप्टरमा त होइन, चाहिने च्याप्टरमा चाहिँ गरौँला, केही छैन है। एभ्री च्याप्टरमा चाहिँ गर्नु पर्दैन। जस्तै कि अब तपाईँलाई मैले ट्रान्समिसन लाइनको भने होइन, त्यस्तै गरी अब अरू च्याप्टरहरूमा पनि हुनसक्छ, जस्तै बेसिकमा पनि हुनसक्छ होइन। कम्बिनेसन भनेको छ रेसिस्टर उसको रेसिस्टर क्यापेसिटर इन्डक्टरको होइन, त्यसमा चाहिँ हुनसक्छ होइन। अब जहाँ चाहिँ न्युमेरिकल चाहिने छ होइन, त्यहाँ चाहिँ गरौँला, केही छैन। सर इङ्ग्लिस मिडियममा हुन्छ है, सेकेन्ड पेपर कम्प्लिटली इङ्ग्लिस मिडियममा हुन्छ। मैले हो लिने। हुँदैन हुँदैन, इलेक्टिभको एउटा पनि क्वेसन आउँदैन है, अब्जेक्टिभ हुँदैन। सेवा सम्बन्धीबाट सब्जेक्टिभ मात्रै आउँछ, त्यो पनि सेकेन्ड पेपरमा आउने हो, सर्ट क्वेसन र लङ क्वेसन भनेर आउँछ है। ओके हुन्छ, ल मैले म्युट गरेँ है त।
हस्, thank you सरलाई। ल फेसबुक लाइभ र जुममा हुनुभएको साथीहरू, अब हाम्रो नियमित क्लासहरू हुन्छन् र हाम्रो आफ्नै एप्लिकेसन छ है, हाम्रो पम्पाज एजुकेसन भनेर तपाईँहरूले प्ले स्टोरमा सर्च गर्नुभयो भने तपाईँहरूले प्ले स्टोरबाट पनि हाम्रो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ है। हाम्रो वेबसाइट पनि छ, वेबसाइटमा पनि हामीले सिलेबसहरू राखिदिएका छौँ र तपाईँहरूले अब रेगुलर क्लास लिन चाहनुहुन्छ भने हाम्रो पम्पाज एजुकेसनमा अब बेलुका यो 6 to 7 चाहिँ सेकेन्ड पेपर हुन्छ र 7 to 8 चाहिँ तपाईँहरूलाई फर्स्ट पेपर हुन्छ। सरी, आज चाहिँ 8 to 9 हुन्छ तपाईँहरूलाई। ल म तपाईँहरूलाई स्क्रिनमा देखाइदिन्छु र तपाईँहरूलाई हामीले हाम्रो रमन सर नै जोडिनुहुन्छ, रमन यादव सर हुनुहुन्छ, उहाँले तपाईँहरूलाई सेकेन्ड पेपरको चाहिँ सहजीकरण गर्नुहुन्छ है। सेकेन्ड पेपर भनेको सर्भिस रिलेटेड है, यो चाहिँ तपाईँहरूलाई 100 मार्क्सको सोध्छ। र फर्स्ट पेपरको चाहिँ तपाईँहरूलाई अहिले 8 to 9 PM हुन्छ। अहिले हाम्रो जिके भइरहेको छ, जिके हाम्रो दिपक सरले पढाउँदै हुनुहुन्छ। म्याथमेटिक्सको पाटो तपाईँहरूलाई छ थोरै है, म्याथमेटिक्सको पाटो तपाईँहरूलाई ईश्वर अधिकारी सरले पढाउनुहुन्छ र तपाईँहरूलाई फेरि कानुन सम्बन्धी छ है, ल छ, त्यसको चाहिँ तपाईँहरूलाई महेश कोली सर हुनुहुन्छ, नवराज सर हुनुहुन्छ, सबैको डेमो तपाईँहरूलाई देखाउँछौँ, त्यो नआत्तिनु होला। र एक्जामको अघिल्लो दिनसम्म हुन्छ।
Up to last date of examination, एक्जामिनेसनको last डेटसम्म तपाईँहरूलाई हामीले दिन्छौँ। र तपाईँहरूलाई हामीले फी चाहिँ 8000 रुपिज हो। तर अब एप्लिकेसनबाट क्लास लिन चाहनुहुन्छ भने फर्स्ट 50 स्टुडेन्टलाई चाहिँ हामीले तपाईँहरूलाई 7000मा एडमिसन गरिरहेका छौँ। र तपाईँहरूले आजै एडमिसन गर्नुभयो र टप 50मा पर्नुभयो भने तपाईँहरूलाई 7000मा अनलाइन क्लासको लागि एडमिसन हुन्छ र तपाईँहरूलाई रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, पिडिएफ फाइलहरू पाउनुहुन्छ, भनेको सबै नोटहरू उपलब्ध हुन्छ। एभ्री स्याटरडे तपाईँहरूलाई मोडल टेस्ट हुन्छ, मोडल टेस्ट हुन्छ तपाईँहरूलाई फर्स्ट पेपरको पनि हुन्छ र सेकेन्ड पेपरको पनि मोडल टेस्ट हुन्छ। त्यसको फिडब्याक सेसन पनि हामीले तपाईँहरूलाई गराउँछौँ, फिडब्याक सेसन पनि हुन्छ। र होल प्याकेजको चाहिँ तपाईँहरूलाई प्राविधिकको लागि चाहिँ साथीहरूलाई अहिले 8000 हो। अब अरू ठाउँमा तपाईँहरूले हेर्नु होला, फेसिलिटिज त्यही अनुसारको हुन्छ। अरू ठाउँमा चाहिँ फी त्यही अनुसारको बढी लिइरहेको छ, हामीले एकदमै न्यूनतम फी राखेका छौँ 8000। तर तपाईँहरूले अहिले टप 50 जनालाई चाहिँ हामीले 7000मा गराइरहेका छौँ। एक्जामको अघिल्लो दिनसम्म हुन्छ, 7000मा एडमिसन गर्न सक्नुहुन्छ। र आजै गर्नुभयो भने तपाईँले 1000 डिस्काउन्ट हुन्छ है। 9811332116को तपाईँहरूले ई सेवामा तपाईँहरूले एडमिसन गर्नुभयो भने हाम्रो पम्पाज एजुकेसनकैमा हुन्छ। बोथ पेपर, हजुर बोथ पेपर है। तपाईँहरूलाई फर्स्ट पेपर पनि यसैमा हुन्छ, सेकेन्ड पेपर पनि 7000मै हो। एकचोटि एडमिसन गरेपछि एक्जामको अघिल्लो दिनसम्म पाउनुहुन्छ। र पम्पाज एजुकेसनको एप आफ्नै एप्लिकेसन छ, तपाईँहरूलाई आजको आइडी पासवर्ड के हो, भोलिको के हो भनेर केही थाहा हुनु पर्दैन। तपाईँहरूले जोइन क्लास भन्ने अप्सन आउँछ, जोइन क्लासमा क्लिक गरेपछि अटोमेटिक तपाईँहरू हाम्रो अनलाइन क्लासमा जोइन गर्नुहुन्छ र टिचर अनुसारको नोट हुन्छ तपाईँहरूलाई। रेगुलर क्लास मिनिमम 2 घन्टा हुन्छ, मिनिमम 2 घन्टा हुन्छ र पछि पछि तपाईँलाई 3 आवर्स पनि जान्छ। Minimum 2 hours. Daily first paper पनि हुन्छ, डेली सेकेन्ड पेपर पनि जान्छ। भनेको तपाईँहरूलाई कन्टिन्यू हुन्छ नि त। जस्तै आज फर्स्ट पेपरको एक्जाम भयो भने भोलि सेकेन्ड पेपरको हुन्छ। त्यही भएर तपाईँहरूले यो फर्स्ट पेपर र सेकेन्ड पेपरको तयारी चाहिँ सँगसँगै लानुपर्छ, प्यारलली लानुपर्छ है। र फेरि यही आइडी पासवर्डमा अहिले 8 बजेदेखि 9 बजीसम्म जोडिनु होला। यो चाहिँ हाम्रो आज जिकेको पार्ट हुन्छ, जिकेको नयाँ क्लास सुरु हुन्छ। र तपाईँहरूले सेकेन्ड पेपर मात्र पास गर्नु हुँदैन, फर्स्ट पेपरमा पनि हाई कम्पिटिसन छ। त्यही भएर फर्स्ट पेपरको लागि जिके 10 मार्क्सको म्याथमेटिक्स आउँछ र 50 मार्क्सको चाहिँ ऐन कानुन आउँछ, ल आउँछ, ल रिलेटेड है, ल र कन्स्टिट्युसन संविधान पनि आउँछ। र यो चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हुन्छ, त्यही भएर यो हेर्नु होला। सर सिलेबस बाई जान्छ कि ऱ्यान्डम तरिकाले जान्छ भन्नुभयो, टपिक वाइज जान्छ। टपिक वाइज सपोज आज अब युनिट 1बाट सुरु गर्नुभयो सेकेन्ड पेपरको भने कन्टिन्यू जान्छ। सपोज युनिट 4बाट गर्नुभएको छ भने कन्टिन्यू रूपमा जान्छ कि कहिले आज युनिट 1को एउटा खण्ड पढाउने, एउटा च्याप्टर, एउटा टपिक, फेरि युनिट 4मा छिर्ने हुँदैन है। सरहरूले के गर्नुहुन्छ, यदि युनिट 4बाट कन्टिन्यू गर्नुभयो भने युनिट 4बाट कन्टिन्यू भएर 4 5 6 सपोज 6वटा छ भने फेरि 1मा रोटेसन वाइज हुन्छ क्लासहरू, रोटेसन वाइज क्लास हुन्छ है। र त्यसरी हुन्छ। र सुरु सुरुमा तपाईँहरूलाई क्लासहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूले टप 50 जना यदि आजै एडमिसन गर्नुभयो भने 7000 हुन्छ, नत्र हाम्रो एक्चुअल प्राइस चाहिँ 8000 हो। टेक्निकलको हामीले त्यही अनुसारको हामीले म्यानेज गर्नुपर्ने हुन्छ, त्यही भएर फी 8000 हो साथीहरू, पाँचौँ तहको। अहिलेलाई तपाईँहरूले 7000मा गर्न सक्नुहुन्छ है, ओन्ली 7000मा गर्न सक्नुहुन्छ है। र तपाईँहरूलाई हाम्रो नम्बर, हेल्पलाइन नम्बर भनिदिइहालेँ मैले तपाईँहरूलाई, स्क्रिनसट गर्नु होला 9811332116 र 9851357120 है। यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला, वाट्सएप गर्नुहोला, भाइबर गर्नुहोला र एडमिसन गरिहाल्नुहोस्, किनभने अहिले डिस्काउन्ट छ, पछि तपाईँलाई 8000 नै हुन्छ है। त्यो कुरा जानकारी गराएँ। र हाम्रो टिचर टिम हेर्न सक्नुहुन्छ, हाम्रो रमन सर आफै पनि कार्यरत नै हुनुहुन्छ, उहाँ इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ, एमएससी गरेको हुनुहुन्छ। उहाँहरू पहिलादेखि नै विगत लामो समयदेखि नै यही फिल्डमा हुनुहुन्छ, कार्यरत पनि हुनुहुन्छ, प्लस अध्यापन पनि गराउनुहुन्छ। त्यो कुरा पनि बुझ्यो। र तपाईँहरूलाई जिकेको लागि पनि हाम्रो दीपक सर हुनुहुन्छ, हाम्रो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। ईश्वर अधिकारी सर हुनुहुन्छ म्याथमेटिक्सको लागि, थोरै पार्ट भए पनि त्यो स्योर क्वेसनहरू तपाईँहरूले म्याथबाट मिलाउन सक्नुहुन्छ। म्याथमेटिक्सको पार्ट रहेको छ। र तपाईँहरूलाई अहिले एडमिसन गर्नुभयो भने 8000मा 7000मा तपाईँहरूले गर्न सक्नुहुन्छ। 10,500 भनेको फिजिकललाई हो है साथीहरू, फिजिकल क्लासलाई चाहिँ 10,500 फिजिकललाई हो। यो त्यही पनि त्यो प्रशासनलाई हो साथीहरू, यो प्राविधिकलाई चाहिँ त्यस्तो हुँदैन है, प्रशासनलाई चाहिँ त्यो लिएको हो। निकन यादवजी, हाम्रो प्राविधिकको अनलाइनको कुरा गरिरहेको छ है, मैले अनलाइन क्लासको कुरा गरेँ, ओन्ली अनलाइन, ओन्ली अनलाइन है, फिजिकल होइन, बुझ्नुभयो।
अहिले एडमिसन गर्नुभयो भने 7000मा हुन्छ है। र क्लासहरू कन्टिन्यू रूपमा जान्छ, क्लासहरू कन्टिन्यू रूपमा जान्छ, कन्टिन्यू है, डेली हुन्छ। र स्याटरडे पनि बिदा हुँदैन, स्याटरडे एक्जाम हुन्छ साथीहरू, एक्जाम हुन्छ है। त्यो कुरा जानकारी गराएँ। र 8 to 9 चाहिँ फेरि आजको जीके क्लास पनि हेर्नुहोस् आजको है, दिपक सरको क्लास हुन्छ। दिपक सर हजुरले चिन्नु भएको छ भने दिपक सरको जीकेको क्लास हुन्छ है। त्यो कुरा जानकारी गराएँ। र तपाईँहरूको अरू केही छ भने प्लिज भन्नुहोला। थप जानकारीको लागि हाम्रो हेल्पलाइन नम्बरहरूमा फोन गर्नुहोस्। यो जुम आइडी पासवर्ड आजको अब यो 7 बजीबाट अबको 5 मिनटपछि चाहिँ फेरि हाम्रो के हुन्छ, प्रशासनको चाहिँ हाम्रो क्लास हुन्छ। प्रशासन र यो लेखाको चाहिँ कम्बाइन्ड जुन जुन कमन टपिक छ त्यो चाहिँ 7 to 8 हुन्छ र 8 to 9 चाहिँ सबैलाई मिल्ने गरेर जीके चाहिँ क्लास हुन्छ है। 8 to 9 PM यही जुम आइडी पासवर्ड हो। र हाम्रो दिपक सरले जीके पढाउनुहुन्छ, जीके है त। र त्यो कुरा जानकारी गराएँ। र एडमिसन गर्न चाहने साथीहरूले इन्ट्रेस्टेड भनेर लेख्नु होला, हामीले बुझ्छौँ तपाईँहरू कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ र त्यही अनुसार तपाईँहरूले यो नम्बरमा वाट्सएपमा मेसेज गरिहाल्नु होला, आजै गर्नु होला र एडमिसन गर्नुहोस्। नत्र 8000 हाम्रो एक्चुअल फी 8000 हो अनलाइनको लागि है, फिजिकलको हामीले भनेको छैनौँ। ल एकजना इन्ट्रेस्टेड भनेर लेख्नु भएको छ, तपाईँहरूले एडमिसन गर्दा हुन्छ। क्लासहरू यस्तै प्रकारको हुन्छ र हाम्रो मेन भनेको आफ्नै एप्लिकेसनबाट हुन्छ। तपाईँहरूलाई हामीले नोटहरू दिन्छौँ, रेकर्डेड भिडियोहरू A to Z, आजको पनि रेकर्डेड भिडियो तपाईँहरूले पाउनुहुन्छ है, रेकर्डेड भिडियो पाउनुहुन्छ, अब ओल्ड क्वेसन्सहरू पाउनुहुन्छ है। ल साथीहरू यति कुरा मैले तपाईँहरूलाई जाने, तपाईँहरूले सक्दो छिटो गर्नुहोस्। अब 50 जनामा पर्नुभयो भने तपाईँले 7000मा गर्न सक्नुहुन्छ है। सक्दो छिटो गर्नु, भोलि गर्दा पनि हुन्छ, तर सक्दो अफिस our छिटो गर्नुभयो भने तपाईँ टप 50मा पर्नुहुन्छ। आज पनि हाम्रो 40 प्लस नै हुनुहुन्थ्यो साथीहरू सुरुदेखि नै। अब धेरैजना साथीहरू कन्ट्याक्टमै हुनुहुन्छ, आज कतिले थाहा पाउनु भयो भएन, रेकर्डेड हेरेर पनि गर्नुहुन्छ। अहिले एकाउन्टमा डिपोजिट भए छैन भन्नुभयो, ठिक छ ठिक छ, भोलि गर्दा पनि नो प्रब्लम। यो सेवा स्क्रिनसट गरेर राख्नुहोस् अथवा यही नम्बरको वाट्सएपमा पनि म्यासेज गर्दा हुन्छ है। हामीले सबभन्दा सजिलो बनाएको छौँ, यही नम्बरको वाट्सएपमा म्यासेज गर्दा पनि नो प्रब्लम है त। र यति कुरा जानकारी गराएँ। अब चाहिँ हामी यो नेक्स्ट 7 बजेको सेसनमा जोडिन्छौँ। इन्ट्रेस्टेड साथीहरूले प्लिज कमेन्ट गरिदिनुहोस्, म्यासेज गरिदिनुहोस्। र पम्पाज एजुकेसनमा अन्य एनइएको पनि डेडिकेटेड अन्य क्लासहरू पनि भइरहेको छ। अब प्राविधिक पनि सुरु गरेका छौँ, हाम्रो टिचर टिम त्यही अनुसारको हुनुहुन्छ, सबैजना हुनुहुन्छ। तपाईँहरूले क्लास हेर्नुहोस्, हाम्रो फेसिलिटी हेर्नुहोस् अनि बल्ल एडमिसन गर्दा हुन्छ। यति कुरा जानकारी गराउँदै अब हामी यो सेसन चाहिँ हामीले अफ गर्छौँ। अब हामी 7 बजेको नियमित कक्षामा जोडिन्छौँ। हाम्रो यो प्राविधिकको क्लास चाहिँ अब 8 to 9 हुन्छ, 8 to 9 चाहिँ जोडिनु होला। अहिले चाहिँ तपाईँहरूलाई अफ छ है त साथीहरू।